अनि निकास चाहिँ कसरी निस्किन्छ?
होइन, कांग्रेसको यो माग बढी राजनीतिक प्रेरित माग हो, राजनीतिकबाट उत्पत्ति भएको माग हो। जब सत्ता समीकरण बदलियो त्यसपछि कांग्रेस छटपटेको छ र जसलाई प्रधानमन्त्रीको निम्ति प्रस्ताव राख्यो डेढ डेढ वर्ष प्रधानमन्त्री खानको निम्ति, त्यो मान्छेमाथि भोलिपल्ट संसदमा आएर छानबिनको कुरा उठाएको छ। भनेपछि यो त राजनीतिक ढङ्गले पूर्वाग्रह बस्नै आएको छ। तर पनि हामी के छ भने त्यसलाई छानबिन गर्नुहुन्न भनेको छैनौँ। छानबिन त हरेक प्रधानमन्त्रीको विषयमा छानबिन हुन्छ, राष्ट्रपतिकै विषयमा पनि छानबिन हुन्छ, अरू कतिपय विषयकोमा छानबिन हुन्छ भने गृहमन्त्रीको विषयमा छानबिन नहुने भन्ने कुरा छैन, हुन्छ। तर त्यसको आफ्नो एउटा प्रक्रिया हुन्छ, त्यसको कानुनी बाटोहरू हुन्छन्, होइन? सबै एउटा चाहिँ नि प्रक्रिया सङ्गत ढङ्गले नै जानु पर्यो। त्यस कारण हामीले कांग्रेसलाई त्यही सोधेका छौँ, संसद चल्न दिने कि नदिने, यो कांग्रेसलाई प्रश्न हो। संसद चल्न नदिने हो भने कांग्रेसको विश्वास के माथि छ, कुन व्यवस्थामाथि छ? संसदीय व्यवस्थामाथि छ कि छैन? संसदीय व्यवस्थामाथि कांग्रेसको विश्वास छ भने संसद चल्न दिनुहोस्, कुरा त्यो। संसदले छिनुभानु गर्छ नि त, जे गरे संसदले छिनुभानु गर्छ। हामीले भने।
हामीलाई के विश्वास छ भने यो बिना अवरोध नै अगाडि बढ्छ भन्नेमा चाहिँ हामीलाई त्यो विश्वास छ। र पनि यताकता चाहिँ अब नचल्ने भन्ने पनि कुरा सुनिएको छ, तर चाहिँ के भने अहिले हामी त्यसमा चाहिँ जान हुँदैन, किनभने उहाँहरूले पनि अब यस्तो बजेट जस्तो कुरामा, बजेट अधिवेशन जस्तो कुरामा उहाँहरूले त्यति रोकिहाल्नुहुन्छ, यसलाई चाहिँ प्रक्रिया नै अगाडि बढ्न दिनुहुन्न भन्ने चाहिँ मलाई लाग्दैन।
अवरोध गर्ने कुराहरू आइरहेछ।
किनभने अब उहाँहरू पनि जिम्मेवार पार्टी हो, उहाँहरू पनि अब सरकारको नेतृत्व पटक पटक गरिराख्नु भएको छ, तसर्थ यो चाहिँ बजेटको प्रक्रियालाई नै रोक्ने भन्ने कुरा चाहिँ राम्रो सन्देश जाँदैन।
फेरि योभन्दा पहिलो अधिवेशनमा पनि धेरै कानुनहरू पारित एकदमै ठप्प अवस्थामा छन् कानुनहरू पारित हुनलाई। यस्तो बजेट अधिवेशन पनि यसरी चल्न लाग्यो भने त अलिकति संसदको सामर्थ्य नै केही हुँदैन।
हो,
अलिकति यो विषयलाई चाहिँ तपाईँको पार्टीले पनि यो गल्ती छ भने गृहमन्त्रीको चाहिँ संसदीय छानबिन बनाउँदैमा के हुन्छ भनेर किन अलिकति साथ दिइरहनु भएको छैन तपाईँहरूले चाहिँ? किन रवि लामिछाने बचाउ गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ?
त्यो त यस्तो आरोप लागेपछि कम्तीमा आरोप जो मान्छेलाई जो व्यक्तिलाई आरोप लाग्यो त्यो व्यक्तिले त अब यो कारण हो, वास्तविकता यो हो भनेर बोल्न पनि त पाउनु पर्ला नि, होइन? एउटा कसैले चाहिँ आरोप लाग्यो भन्नेमा, कसैले चाहिँ कसैलाई चाहिँ लक्षित गरेर केही भनिहाल्यो भन्नेमा उसलाई चाहिँ पुष्टि गर्ने अथवा उसलाई चाहिँ खण्डन गर्ने मौका नै नदिकन उसले चाहिँ राजीनामा दिनुपर्ने अथवा चाहिँ छानबिन समिति बनाउने। छानबिन समिति बनेपछि यदि चाहिँ संसदीय छानबिन समिति बन्दा बित्तिकै त उहाँले राजीनामा दिनुपर्छ नि त। भनेपछि एउटा कुरा उठ्दा बित्तिकै राजीनामा दिनुपर्ने माहौल हामीले यदि सिर्जना गऱ्यौँ भने भोलि त उहाँको ठाउँमा भोलि त अरू चाहिँ थुप्रै मान्यहरू पनि हुनुहुन्छ नि त, उहाँहरूलाई पनि यस्ता आरोप लाग्न सक्छ, लाग्यो भने उहाँहरूले पनि राजीनामा दिने अथवा संसदीय छानबिन समिति नै बनाइहाल्ने भन्ने कुरा चाहिँ अलि चाहिँ न्यायोचित हुँदैन कि भन्ने मलाई लाग्छ। अब त कम्तीमा उहाँलाई लागेको आरोप जुन हो त्यो आरोपको बारेमा के हो त भनेर उहाँले कम्तीमा पनि सदनलाई सिङ्गो चाहिँ के भन्छ नेपाली जनतालाई जानकारी त दिन पाउनु पर्यो नि त, त्यो त उहाँको पनि अधिकारको कुरा होला नि। त्यही भएर चाहिँ उहाँले अब सभामुखसँग निवेदन पनि दिइसक्नु भएको छ कि म बोल्न पाउनुपर्छ, म माथि चाहिँ लागेका जति पनि आरोप छन् त्यो आरोपलाई चाहिँ मैले पनि पुष्टि गर्न अथवा चाहिँ खण्डन गर्न मैले पनि के स्पष्ट पार्न पाउनुपर्छ भनिराख्नु भएको छ नि त। कम्तीमा चाहिँ उहाँले चाहिँ त्यो बोल्न पाउनुभयो भने उहाँले चाहिँ के बोल्नुहुन्छ त्यसपछि बल्ल त्यो आधारमा चाहिँ फेरि प्रतिपक्षले चाहिँ के गर्छ अथवा चाहिँ त्यो त अब हामी किन तयार नहुने त।
तपाईँहरू तयार हुनुहुन्छ?
त्यो त पहिलो कुरा त उहाँलाई चाहिँ जसलाई आरोप लागेको छ त्यो आरोप लागेको भनिएको व्यक्तिले त यसबारेमा बोल्न पाउनु पर्यो नि त। बोलेपछि उहाँले कस्तो बोल्नुहुन्छ होइन, कस्तो बोल्नुहुन्छ त्यो आधारमा चाहिँ अब अरू थप कुरा गर्ने हो। तर उहाँलाई बोल्न नदिकनै चाहिँ सदन अवरुद्ध गरिराख्ने होइन, त्यो त अब उहाँको कुरा, त्यसमा चाहिँ हामीले चाहिँ त्यसको लिन हुँदैन होइन।
उहाँको बोली फेरि अलिकति बिगाउ छ फेरि अलिकति।
उहाँले बोल्ने कुरा उहाँले जान्ने कुरा हो नि त, त्यो हामीले चाहिँ उहाँको के बोल्नुहुन्छ कसो बोल्नुहुन्छ पहिले चाहिँ पूर्व अनुमानका आधारमा हामी बोल्न हुँदैन नि त। त्यो पहिलो कुरा चाहिँ उहाँलाई बोल्न दिउँ, उहाँले चाहिँ के बोल्नुहुन्छ त्यसपछि पो बल्ल चाहिँ हामी फेरि अब सदन चल्न दिने नदिने अथवा चाहिँ अब कुन इस्यु बनाउने भन्ने कुरा हो त। अनि बोल्नै त्यही नदिएर निकास निस्किन्छ त
अनि एका बिहान फेरि त्यो बाल मन्दिरको कुरा पनि आयो, यो खास के हो कि यो किन अलिकति यो यतातिर चाहिँ सरकारको ध्यान गइरहेको छैन?
होइन। होइन सर, अब पहिलो कुरा त के भने अब थुप्रै समस्या छ नि, बाल मन्दिर मात्रै होइन, अहिले त तमाम उठाउन पर्ने, जनताका पक्षमा बोल्न पर्ने अथवा चाहिँ अहिलेसम्म भएका व्यक्तिका बारेमा बोल्न पर्ने कुरा त थुप्रै छन् नि। अब त्यो कुरा त हामी चाहिँ सदन नचलिकन होइन, हामी त यहाँ त अब अहिले ग्याप भयो, यसमा हामी थुप्रै जनताका समस्याका विषयमा जनतासँग सरोकार राख्ने मुद्दा त हामी बोल्नै पाएको छैनौँ नि त।
सरकारमा तपाईँहरू नै हुनुहुन्छ फेरि।
त्यही भएर त हामी सदन चल्न पर्छ। सदनमा चाहिँ चल्यो भने के हुन्छ भने जनताका कुराहरू हामी यहाँ बोल्न पाउँछौँ। अहिले जति पनि व्यक्तिका कुरा, भ्रष्टाचारका कुरा, अनियमितताका कुरा छन् त्यसलाई त हामीले सदन मार्फत बोलेर त्यसको समाधान खोज्ने होला नि। तसर्थ विषय थुप्रै छन् तपाईँले भनेका जस्ता, तर हामी ती कुरालाई हामीले सदनमा छलफल गर्ने, कतिपय कुराहरू संसदीय समितिमा चाहिँ छलफल गर्ने र कतिपय कुराहरू सर्वदलीय सर्वपक्षीय हिसाबले छलफल गरिकन मात्रै निकास आउने हो।
छलफल नै नभइकन कुरा चाहिँ राख्ने ठाउँ नै नदिकन चाहिँ यसलाई चाहिँ के बन्धक, यो सदनलाई के भने सधैँ बन्धक बनाउने कुराले चाहिँ के भन्छ भने यसको चाहिँ मार भनेको प्रत्यक्ष जनताले नै यसको चाहिँ मार चाहिँ खेप्नुपर्ने हुन्छ कि। तसर्थ यो लामो समयसम्म सदन अवरुद्ध गरिराख्ने कुराले चाहिँ मलाई लाग्छ नेपाली कङ्ग्रेसलाई नै फाइदा गर्दैन भन्ने मलाई लाग्छ। किनभने नेपाली कङ्ग्रेसमा चाहिँ आस्था राखेर विश्वास राखेर लाखौँ जनताले त नेपाली कङ्ग्रेसलाई भोट हाल्नु भएको छ नि त। मैले उहाँहरूले चाहिँ उहाँहरूको पार्टीलाई विश्वास गरेर चाहिँ यहाँ पठाइसकेपछि जनताको कुरा त बोल्न दिनु पऱ्यो नि त उहाँहरूले। तर मलाई विश्वास लाग्छ, मलाई चाहिँ म के के कुरामा विश्वास राख्छु भने नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले यो कुरामा अत्यन्तै संवेदनशील भएर कम्तीमा सदन चाहिँ चलाउने कुरा, एकातिर जुन जुन खालका इस्यु छन् त्यो इस्युलाई पनि छलफल गर्दै जाने र सदनलाई चाहिँ चलाइराख्ने, निरन्तर चलाउने कुरामा नेपाली कङ्ग्रेस चाहिँ निकै संवेदनशील हुन्छ भन्ने मलाई चाहिँ विश्वास नै लाग्छ।
हस्, धन्यवाद।